आजको कापुरुष वीर बनी यो आमाको रक्षा गर्नुपर्नेछ, ढिला नगर।
छ सातजनाको झुन्डमुन्ड देखाएको छु। मैले आएर तपाईँहरूलाई उठाउनु पर्ने हो कि तपाईँ आफै उठ्ने हो, आफै विचार गर्नुहोस्। मैले बोलिसक्दाखेरि यी दलालहरू यहाँ हुनु हुँदैन, मैले भनेको छु।
नेताहरू भागेर गयो भने हाम्रो रेड कर्नर नोटिसबाट तिनीहरूलाई फेरि नेपालमा झिकाइनेछ। एउटा चाहिँ जति पनि भ्रष्टाचार गरेको कालो रकम छ, त्यो रकम चाहिँ यो केबल कारमा लगानी गर्नुपर्ने छ। चन्द्र ढकाल चाहिँ एउटा निमित्त मात्रै हुन्, लगानी अप्रत्यक्ष रूपले अरूको छ, कसको छ त्यो चाहिँ नि अब पछि खुलिहाल्छ। र अर्को कुरो के छ भने धर्म नाश गर्नलाई त्यहाँ बलजफ्ती लिएर जान लागेका हुन्। अब यो केबल कार बनाउनु छ भने देशका विभिन्न दुर्गम स्थानहरू छन्, जहाँ पनि बनाउन सकिन्छ। किन यो पाथिभरामा त्यो नै जो जबरजस्ती गरेका हो र त्यहाँका जनतालाई चाहिँ नि यो रक्तपात गराउनु यो एकदमै महापाप हो, यो बिल्कुलै रोकिनुपर्छ, हुनु हुँदैन। र सुरक्षाकर्मीहरूलाई पनि मेरो निवेदन के छ भने तपाईँहरूले त्यहाँका भक्त र श्रद्धालु महानुभावहरूलाई रक्तपात नगराउनुहोस् है, देवीको प्रकोप तपाईँमाथि पनि बज्रनेछ। त्यहाँ खबरदार पाथीभरा मार्तालाई नचलाउनु है, तिमीहरूको सर्वनाश हुनेछ। यही हो शक्तिको घोषणा। हेर्नुहोस्, म त दक्षिणकाली माताको उहिलेदेखिको पुजारी हुँ है। दक्षिणकालीको माता मन्दिर बनाएर पनि पूजा गरेर हुन्छु। शिवजीको पशुपतिनाथको म 24 घन्टे भक्त हुँ है, चाहन्छु नसम्झिनु होला। त्यस कारणले जसको पनि छ भने यो पैसा लगानी गर्छ, अरू ठाउँमा लगानी गरौँ, केबल कार बनाउनुहोस्, हजारौँ बनाउनुहोस् नेपालमा, तर धर्मलाई नाश गर्ने गरी नगरौँ। र अर्को उद्देश्य के हो भने त्यहाँ त्यो ठाउँलाई अपवित्र बनाउने पक्षीमा डिजाइन अन्तर्गत बनाउन लाग्या हो है। अब हेर्नुहोस्, नआत्तिनुहोस्, यिनीहरूको त्यो केबल कार कुनै हालमा चाहिँ बन्नै सक्ने छैन है। नम्बर 1। नम्बर 2, नेपालको परिस्थिति चेन्ज हुँदैछ। जसरी क्लाइमेट चेन्ज हुन्छ, गर्मीपछि हिउँद हुन्छ, अब पक्षीमाहरू कमजोर हुँदै जान्छन् र नेपालको धर्मको पुनरुत्थान हुँदै जान्छ। विगतमा धर्मको क्षय भएको हुनाले यो व्यथिति नेपालमा भएको हो। अब हेर्नुहोस्, आइसकेको छ। अमेरिकाको राष्ट्रपति अहिले प्रकृतिले लगाइदिया हो, किनभने उहाँले चाहिँ अब सकारात्मक काम गर्ला। यो युएसए रोकेर बडा राम्रो काम गरे। हेर्नुहोस् त, 5-5 लाख डलर लिएर, ल हेर्नुहोस्, ले नेपालको धर्म संस्कृति नाश गर्ला, 5-5 लाख डलर, 7-7 करोड रुपियाँ खाने यस्ता। उनीहरूलाई भन्न चाहन्छु, ए तिमीहरूले त्यो 5 लाख डलर माथि लिएर जाने हो सँगै? ल, धर्म बेचेर खाएको पैसा यमराजको अगाडि उपस्थित हुँदाखेरि चित्रगुप्तको अगाडि हुँदा के जवाब दिन्छौ? त्यो जवाब चाहिँ नि दिनु त मनमा चिताउनु पर्यो। तपाईँहरू पेट पाल्नको लागि बाहिरको युएसएडको इसाईको पैसा चाहिँ क्रिस्चियनिटी फैलाउनलाई चाहिँ लिने, अलिकता त्यो साह्रै तपाईँले गर्नुभयो। अहिले स्पष्टीकरण दिँदै हुन्छ, त्यो हुँदैन। घिच्ने बेला घिच्ने, अहिले स्पष्टीकरण त्यो कसैले जनताले हुँदैन। यस्ता तत्त्वहरूलाई अब सामाजिक बहिष्कार गर्नुपर्छ। अब अमेरिकाले रोक्यो, अब युरोपियन युनियन छ अर्को। हेर्नुहोस्, युरोपियन युनियन यो जति पनि तपाईँहरूले अघि नाउँ लिनुभयो तिनलाई फन्डिङ गर्ने युरोपियन युनियन छन्। युरोपियन युनियनको उसको आइजिएनजीको बारेमा मुद्दा चलिरहेको छ, भएन भने युरोपियन युनियनको एम्बेसीमा चाहिँ त्यहाँ अब धर्ना चाहिँ जान्छ है। अब विदेशीलाई के हुन्छ, हाई साउन्ड गरिदियो भने उनीहरूको यतिजनाले पनि हाई साउन्ड गरिदियो, त्यहाँ धर्ना बस्यो भने अन्तर्राष्ट्रिय तहलका माचिन्छ अनि स्वतः रोकिन्छ, सजिलै छ। अब भविष्यमा हेर्नु, जति पनि अहिले नेताहरूले जति कुम्ल्याएर कालो धन विदेशमा राखेको छ, पछि चाहिँ हाई साउन्ड भएर त्यो धन चाहिँ नेपालमा तान्ने प्रबन्ध भइरहेछ। अब हुन्छ, स्विजरल्यान्डले भनिसकेको छ, यदि नेपालले कानुन बमोजिम निर्णय गरेर पठायो भने नेपालीको पैसा हामी फिर्ता दिन्छौँ। अहिले स्विजरल्यान्ड छ, इन्डियाको मोदीजीले फिर्ता लिइसक्यो। मोदीजीले इन्डियाको पनि थुप्रो थियो, त्यहाँ उहाँले चाहिँ क्याबिनेट डिसिजन गराउनु भयो, संसदबाट पनि पास गराउनु भयो र चाहिँ स्विस ब्याङ्क र उता दिएपछि त्यो पैसा फिर्ता लिइसक्नु। हाम्रो नेपालको पनि जति पनि विदेशमा राखेका धन छ त्यो किसिमले गर्नेछ। नेताहरू भागेर गयो भने हाम्रो रेड कर्नर नोटिसबाट तिनीहरूलाई फेरि नेपालमा झिकाइनेछ, पक्राउ गरेर यहीँ आउनेछ। अब अर्को हेर्नुहोस्, विदेशी अहिले विदेशमा पैसा राखेको छ, विदेशमा आउनेहरू हामीले चाहिँ 2030-28 सालदेखि मार्कोस फिलिपिन्सको राष्ट्रपति, उसको करोडौँ अरबौँ डलर चाहिँ अमेरिका ब्याङ्कमा थियो। त्यस्तै रुमानियाको चाउचेस्कु अरबौँ डलर, सद्दाम हुसेन अरबौँ डलर, युगान्डाको राष्ट्रपति इदी अमिन अरबौँ डलर, अनि बिन लादेन अरबौँ डलर, लिबियाको कर्नल गद्दाफी अरबौँ डलर। यो सबै बक्सेमाले खाइदिनलाई मान्छे मारेर खाइदिन्छ, डलर खाइदिन्छ। अर्थात् पश्चिमी देशहरूमा धेरै डलर जम्मा गर्नु भनेको आफ्नो ज्यानको काल ल्याउनु हो। त्यो नेताहरूले बुझुन्। त्यसकारणले देशमा गरिब गिट्टी कुट्ने, भारी बोक्ने, यस्ता मकै पोल्ने जनताको भ्याटको ट्याक्स लिएर भएको राजस्व तपाईँले सबै खिचेर भ्रष्टाचार आफ्नो कुम्ल्याएर विदेशमा राख्दै हुनुहुन्छ। तपाईँको विदेशमा भएको पैसा विदेशीले खाइदिनेछन्। यहाँका काला व्यापारी, काला उद्योगपतिलाई जुन दिनुभएको छ, यिनीहरू भाग्दैछन्। अब यिनीहरूले तपाईँको पैसा लिएर जान्छन् है। तपाईँको लुटको धन फापको फुपूको श्राद्ध भन्छ। न तपाईँलाई नेपालमा पैसा भन्दै नहुन र लुटेको धनमा तपाईँको तेस्रो पुस्ता भिखारी हुनेछ, तेस्रो पुस्ताले खानु पाउनेछ। नाम चाहिँ नलिउ। पहिलेका खरबपति, नेपालकै खरबपतिहरूका नाति पनाति खनातिहरू अहिले भिख मागेर अर्काको मजुरी गरेर खान्छन्। ल, नेपालमै छन् यहाँ, नाम नलिउ है, सर्च गर्नुहोस्, तपाईँलाई थाहा छ, नाम नलिउ, किनभने बिचरा दुःख पाएका छन्। खरबपति, नेपालको अरबपति खरबपतिको नाति त्यस्ता छन् भने यो पैसाले हुँदैन, धर्ममा पैसाले बेचेर हुँदैन। र अर्को कुरो, अब नेपालमा पश्चिमाहरूले किन यो इसाईकरण गरिरहेका, किन अरबौँ डलर खर्च गरिरहेको, अरबौँ डलर यहाँ भने नेपाललाई भारतको मणिपुर जस्तै बनाउने। ल ए इसाईका अब अहिले हो धर्मान्तरण गर्नेहरू, एउटा त तिम्रा ती माथि पितृहरू रिसाएका छन्।
सनातन धर्मको प्रतिष्ठापनार्थ केही पाइलाहरू चलेका छन् र संस्कृति संरक्षणको एक महान आन्दोलनको सुरुवात भएको छ। यो गौरवमय छ, यो सम्माननीय छ। तसर्थ पाथिभरा मुकुमलुम युमा देवीको त्यो पावन भूमिलाई जस्ताको त्यस्तै प्राकृतिक रूपमा त्यो सौन्दर्यतालाई नबिगारिकन सुरक्षित राख्नुपर्छ भनेर लागिरहेको सम्पूर्ण हिन्दू समुदाय, किराँत मुक्ति मोर्चादेखि लिएर सनातन धर्म संरक्षण समिति साथमा छ। ईश्वरको दरबारमा ढिलो हुन्छ तर अँध्यारो हुँदैन, असत्य हुँदैन, सत्यको जित हुन्छ। यो देशलाई प्रहार गर्ने अन्तिम कुचेष्टा हो विदेशीहरूको। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई समाप्त पार्न 300 वर्ष सङ्घर्ष गरे जेरुसलेमले। त्यो 300 वर्षभित्र त्यहाँको मौलिक धर्म र संस्कृति समाप्त पार्दै जाँदा 70 लाख धामी झाँक्रीहरू मारेको छ। हामी स्वाधीन राष्ट्र नेपालमा आज विधर्मी र विदेशीहरूले हामीमा अशान्ति र अस्थिरताको स्थिति पैदा गरे तापनि भारत स्वतन्त्र भए जस्तै समग्र अमेरिका पनि स्वतन्त्र हुनुपर्छ, त्यहाँको सनातन धर्म संस्कृति उत्थान हुनुपर्छ, त्यहाँको स्मार्त परम्पराको पुनः प्रतिष्ठापना हुन पर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। यो अध्ययन महागुरु फाल्गुनन्द र डाक्टर स्वामी प्रपन्नाचार्यले मुन्दुम लेख्दै गर्दा महागुरु फाल्गुनन्दकै आज्ञा अनुसार बनारसको लामो बासपछि सम्पूर्ण बौद्ध दर्शन, वेद दर्शनहरूको अध्ययन गरिकन सनातन धर्मको प्रतिष्ठापना गर्ने डाक्टर स्वामी प्रपन्नाचार्यलाई सम्झँदै, योगी नरहरिनाथलाई सम्झिँदै, उहाँहरूको दायित्वलाई अङ्गीकार गर्दै हामी आज यो सडकमा यो निरन्तरतालाई निरन्तरता दिइरहनुपर्छ भन्ने विषयमा पक्षधर भएर उभिरहेका छौँ। विधर्मीहरूको प्रहारमा विचलित नहुनुहुन पाथिभरामा सङ्घर्षशील युवाहरूमा मेरो निवेदन छ, आह्वान छ र सरकारलाई एउटा सशक्त चुनौती छ कि पुनः 2015 सालमा गरिएको भुललाई सुधारेर राज परिषद पुनः प्रतिस्थापना हुँदैछ र विधर्मीहरूको र विदेशीहरूको इसारामा चलेका गुटबन्दीहरूले देश छोडेर भाग्नुपर्नेछ र जेल चलान गरिनेछ। यो आजको यस ठाउँबाट सशक्त घोषणा हो। 2022 सालमा स्थापना भएको गुठी संस्थानले अघि भर्खरै एकजना मेरा प्रिय मित्रले त जोगी होइनस् भनेर कसैलाई भन्नुभयो। जोगीको परिभाषा थाहा छैन। जोगी भनेको योगी हो, जोगी भनेको योद्धा हो, वीरस्य भोक्ता वसुधरा। जोगी भनेको लङ्गुठिया, भतुवा, डरपोक, कहाँ पुरुष र नालायक होइन। तसर्थ जति पनि देशमा जमिन जायदाद छ त्यो सम्पूर्ण जमिन जायदाद नेपालका देवी देवताहरूको, त्यसको संरक्षक योगीहरू हो। त योगीहरूलाई साधुको नाममा कहाँ पुरुष बनाइयो, नालायक बनाइयो, नापुंसक बनाइयो। नापुंसकहरूले देशको संरक्षण गर्दैन, श्रीमतीको सुरक्षा गर्न सक्दैन, दिदीबहिनीहरूको रक्षा गर्न सक्दैन। हे नेपालीहरू, त्यसमा विशेष हिन्दू लगायत बौद्ध इत्यादि खण्डित भएका खण्डितहरू हो, तिमीहरू नापुंसक हौ। तिम्री दिदीबहिनीहरूको इज्जत तिमीले बचाइरहेका छैनौ। आज कलिङ्गा युनिभर्सिटीमा तिम्री दिदीबहिनीको इज्जत लुटिँदैछ। तिम्रो दिदीबहिनीको इज्जत त तिम्रै घर घरमा प्रत्येक दिन लुटिँदैछ, अझै चेत छैन। हे कापुरुष, हे नापुंसक, त जाग्ने बेला भएको छ। ढिलै भए पनि बिहानको भोला बेलुका फर्क्यो भने भोला हुँदैन भने जस्तै त दुष्टै भए पनि जागिस भने, त दुष्टै भए पनि जागिस भने, त कापुरुषै भए पनि आजदेखि लागिस भने त वीर हुनेछस् र सम्पूर्ण वसुधरा तेरो हो, सम्पूर्ण वसुधरा तेरो हो। जसरी राजा मनुले माथेल्नु मनमा कालीकोटबाट समग्र पृथ्वीको एक छत्र राज गरेको थियो, त्यसरी पालवंशीले दिल्लीको पालदुर्गामा रहेको खण्डर दरबार हेरे हुन्छ 42 पुस्तासम्म समग्र भारतको शासन पालवंशीले गरेको थियो। त्यो पालवंशी बझाङको, त्यो पालवंशी जङ्गबहादुरको ज्वाइँ पृथ्वी वीर विक्रम पृथ्वी बहादुर सिंहको बुवा। नापुंसकलाई गाली नगर्नु। नापुंसक सधैँ नापुंसक भइरहँदैन। भारत हिजो गुलाम थियो, आज गुलाम छैन। आज अमेरिका गुलाम छ, भोलि गुलाम हुने छैन। भोलि अमेरिकामा पनि स्मार्त परम्पराको पुनः प्रतिस्थापना हुनेछ, त्यहाँको सनातन धर्म पुनः प्रतिस्थापन हुनेछ। त्यहाँ 70 लाख शहीद भएका ती धामी झाँक्रीहरूको खुन र पसिनाको मूल्य प्रदान गर्नेछ त्यहाँको नागरिकहरूले। त्यसैले नेपालका कापुरुषहरू र नापुंसकहरू आज नापुंसक छन्, भोलि नापुंसक हुँदैनन्, भोलि वीर बन्नेछन्, जाग्नेछन्, उठ्नेछन्। तसर्थ कापुरुष नालायक निकम्मालाई गाली गर्नुपर्छ। गाली भनेको सुधार हो, सुध्रिनुपर्छ। यी कापुरुषहरू सुध्रेको दिनमा हाम्रा सारा दिदीबहिनी आमा लगायत समग्र समाजको उत्थान हुनेछ। र तिमी जाग, तिमी जाग। कसलाई भनेको त? खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने मामाको अनुहार। त्यो कापुरुष आज विधर्मीको पक्षमा लागेको छ, त्यो कापुरुष आज डेमोक्रेसीको पक्षमा लागेको छ, त्यो कापुरुष आज विधर्मको पक्षमा लागेको छ। वीर पुरुष बनेको बेला उसले यो देशको पक्षमा खुन चढाई, जसरी मेरा पूर्वजहरूले हजारौं हजार सगरमाथाको भेदसम्म नरकप्पल चढाइकन यो देशको सुरक्षा गरेका थिए, यो देशको रक्षा गरेका थिए, त्यसरी नै त आजको कापुरुष वीर बनी यो आमाको रक्षा गर्नुपर्नेछ। ढिला नगर, जाग। तँलाई फुटाइयो, यो बाहुनको होइन भनिकन, त बाहुनको होइनस् भनिकन, त लिम्बूको होइनस् भनिकन, त थेप्चेको होइनस् भनिकन, त अग्लेको होइनस् भनिकन, त गान्टेको होइनस्, पुन्टेको होइनस् भनिकन तँलाई फुटाइयो, तँलाई टुटाइयो र तँलाई कहाँ पुरुष बनाइयो, नापुंसक बनाइयो। त हामी हौँ, हाम्रो हो, हाम्रो व्यापकता, हाम्रो सामर्थ्यताको हामीलाई बोध छ भन्ने भइस भने त वीर होस्। वीरस्य भोक्ता वसुधरा, विश्वमेकडम विश्वमेक निडम, विश्व मेरो घर हो, विश्वमा सुशासन र संरक्षण गर्ने मेरो दायित्व हो भनेर नेपालीहरूले बुझ्यो भने पाथिभरामा केवलकार लाग्दैन। अन्यथा 1 लाख भन्दा बढी पाथिभरा माता भनेर बजारमा पसल थाप्नेहरू पनि छन्, तर निरन्तर 2 महिनाको अभ्यासमा एकजना कोही पाथिभरा माता यहाँ उपस्थित भएको देख्नुभयो? सुजन हाङ र चन्द्रहाङ, ऋषिकेश शाह, अभिषेक जोशी, पुष्प खतिवडा बाहेक कोही पाथिभरा माता भनेर पाइन्ट खोलेर साडी लगाउने दाजुभाइहरूले पनि पसल खोलिरहनु भएको छ। त्यहाँ पनि पुग्नुपर्छ, हामी त्यहाँ पनि पुग्छौँ। 1.5 लाख भन्दा बढी पाथिभरा माताका धामी झाँक्री भएर छोराले पनि हप्तामा 7वटा साडी फेरेर गद्दीमा बस्ने त्यो परम्परा हामीले देखेका छौँ, ती पसलहरू हामीले जानेका छौँ, त्यहाँ पनि हामी पुग्छौँ। तसर्थ पाथिभरा कसको हो? सम्पूर्ण मुन्दुमी प्रणालीको हो, सम्पूर्ण वेद प्रणालीको हो, सम्पूर्ण बौद्ध प्रणालीको हो। तिब्बतमा ठुलो ठुलो बौद्ध गुम्बाभित्र महायोगी महावीर तीर्थाङ्कर जैनको मूर्ति राखिएको छ। बौद्धहरू गर्व गर्छन्, तीर्थाङ्करलाई पनि बुद्ध भनेर ढोग्छन्, अनि पाथिभरा हाम्रो होइन, पशुपति तिम्रो होइन भन्ने यस्ता निर्लज्ज र निकम्मपूर्ण अभिव्यक्तिले हाम्रो समाजलाई भाँडेको छ। यो समाजलाई पुनः जागरण गर्नु छ। यो दायित्व सुजन हाङदेखि लिएर चन्द्रहाङ जस्ता एक इतिहासका अद्भुत पात्रहरूले लिनुभएको छ। उहाँहरू सम्पूर्ण र यहाँ उपस्थित सम्पूर्ण मानव समुदाय जो हुनुहुन्छ, जसलाई राष्ट्रियता र राष्ट्रको गौरवको पक्षमा चिन्ता छ, उहाँहरूको हमेसा यसको यो थोत्रो झोलामा प्राण रहन्जेलसम्म साथ रहनेछ। डाक्टर स्वामी प्रपन्नाचार्य र योगी नरहरिनाथलाई यो उत्तरदायित्व हामीले वहन गरेका छौँ भन्ने अभिव्यक्ति दिँदै सम्पूर्ण हजुरहरूमा म साथमा छु। पाथिभरामा केवलकार कुनै पनि हालतमा बन्न दिनुहुन्न। त्यसको आध्यात्मिक पक्षहरू, धार्मिक पक्षहरूको विश्लेषण 1000 पेजको किताबमा आउँदैछ, त्यसको प्रतीक्षा गर्नुहोला भन्दै हार्दिक धन्यवाद। सरकारलाई सावधान, तत्काल यस विषयमा अझै विस्तृत रूपमा छलफल गर्ने र वार्ता गर्ने वातावरण बनाउनु पर्ला, अन्यथा आफ्नै भाइ बन्धुहरूलाई रक्ताम्य रगतमा होली खेल्ने वातावरण सरकारले सिर्जना गरेको छ। त्यसको लेखाजोखा सरकारले गर्नुपर्नेछ।
त्यो कुनै लिम्बूको मात्रै, राईको मात्रै, बाहुनको मात्रै भन्ने हुँदैन, त्यो सबैको साझा। घाम भनेको घाम हो, कसैले घाम भन्ला, कसैले सूर्य भन्ला, कसैले के भन्ला, फरक फरक नाममा ठाउँमा हुन्छ, तर घाम घाम नै हो। जस्तो पाथिभराको विषयमा एउटा यो इसाईका दलालहरूले, यी कुत्ताहरूले के भने लिम्बूको मात्रै हो पाथिभरा, लिम्बू तल बाटोमा मातेर सुतिरहेछ। हामीलाई राम्रोसँग थाहा छ। वार्षिक 3 देखि 4 लाख भक्तजन तीर्थालु जाने मध्येमा सबैभन्दा 98% बाहुन छेत्रीहरू जानुहुन्छ। हामीले त्यहाँको एक एक तथ्याङ्क राखेका छौँ। तर त्यो बेलामा तल सडकमा चाहिँ मातेर सुतेको लिम्बूको चाहिँ मुन्दुम स्थल, आध्यात्मिक स्थल भन्ने खालको यो जुन इसाईका मिसनरीहरूले बनाए आन्दोलन कमजोर बनाउनलाई, यो हामीले सुरुदेखि नै बोलिरहेको आएको। मैले एक वर्ष अगाडि नै हाम्रो चन्द्र सरलाई भनेको थिएँ, आन्दोलन बिग्रिसकेको छ, यो हामीले बचाउनुपर्छ। पछिल्लो समय हामी यहाँ जोडिएका छौँ, यहाँ हामी बोल्नै पर्ने, जोडिनै पर्ने स्थिति आएर चाहिँ हामीले बोले हो। नभए हामीलाई पनि उता पूर्वतिरकै सङ्घर्ष समितिलाई साथ दिएर अगाडि बढ्ने इच्छा थियो, तर त्यहाँ आङ्काजी जस्ता फटा इसाईका मोतियाहरू छिरिसकेपछि आन्दोलन बिग्रेको महसुस गरेर हामी यहाँ जोडिएका छौँ। यहाँ म यहाँ एउटा प्ले कार्ड बोकिरहेको छु कि इसाई साम्राज्यवाद मुर्दाबाद भन्ने। यहाँ मेरो पछाडि एउटा चाहिँ नि यो क्रिस्चियन आयोग के समथिङ भन्ने पनि म झुन्ड देखिरहेको छु। यो झुन्ड मुन्डलाई यहाँदेखि पठाउने हो कि मैले पठाउनु पर्ने हो, तपाईँहरू आफै जाने हो कि के हो, आफै विचार गर्नुहोस्। मैले सिधा भन्दै छु है, धर्मनिरपेक्षताको वकालत गर्ने अनि इसाई खै के चाहियो के भन्ने छ एउटा मैले देखिरहेको थिएँ होइन। यो कार्यक्रम, यो नाटक चाहिँ बन्द गर्नुहोस् साथीहरू। धर्मनिरपेक्षता भन्ने यहाँको हिन्दू बौद्ध किराँतमाथि निर्मम प्रहार गर्ने, हामीले इसाईले हामीलाई विनाश गर्यो भन्दाखेरि हामीलाई तिमी धर्मनिरपेक्षताको विरोधी हो, तिमी समाजको विखण्डनकारी हो भनेर इसाईका दलालहरूले दिन्छन्। तपाईँहरू मेरो पछाडि 6-7 जनाको झुन्डमुन्ड देखाएको छु, मैले आएर तपाईँहरूलाई उठाउनै पर्ने हो कि तपाईँ आफै उठ्ने हो, आफै विचार गर्नुहोस्। मैले बोलिसक्दाखेरि यी दलालहरू यहाँ हुनु हुँदैन, मैले भनेको छु।
भाषा, धर्म, संस्कृति र मौलिकताको हिसाबमा हकमा नो कम्प्रोमाइज। म मेरो टाउको चढाउन तयार पनि छु र कसैको म गिफ्ट लिन पनि तयार छु। मैले फेरि पनि भने यो इसाईका दलालहरूलाई तपाईँहरू यहाँदेखि हट्नुहोस् कृपया। मैले फेरि पनि भने तपाईँहरू हट्नुहोस् है। मैले बोलिसक्दाखेरि तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने अलिकति अर्कै होला, मैले गर्नै पर्दैन। यो माटो, यो जमिन जिउँदो भएको छ, आफै विचार गर्नुहोस्। क्रिस्चियन आयो खै के आयो खै, हिन्दू आयो यहाँ, किराँत आयो खै, बुद्ध आयो खै, बोन आयो खै। धर्मनिरपेक्षताको नाटक गर्ने अवश्य रूपमा इसाई राज्य सत्तामा तपाईँहरूलाई इसाईहरूलाई क्रिस्चियन खै के चाहियो? यो के नाटक हो? यो नाटक बन्द गरिहाल्नुहोस् कृपया। यो हट्नुहोस् है तपाईँहरू। मैले यो भने यो मेरो आदेश हो, इसाई साम्राज्यवाद मुर्दाबाद। र तपाईँको चाहिँ पाथिभरामा जुन किसिमको इसाई मिसनरीहरूले एउटा गेम खेलेका छन् र पाथिभरा अतिक्रमण गर्ने जुन दुस्साहस गरिरहेछन्, त्यहाँदेखि म भन्न चाहन्छु त्यसका मतियार त्यो इसाईको ठेकदार त्यो केपी ओलीलाई म यहाँदेखि भन्न चाहन्छु, छिटोभन्दा छिटो फेरि पनि नेपालमा जनतालाई झुक्क्याउने ढाँट्ने मन छ भने केपी ओलीले त्यहाँदेखि तुरन्त हात झिक्नु, होइन भने अर्को चुनावसम्म पत्ता साफ होला एमाले, यो ग्यारेन्टी हो। माताको शक्ति जागृत भइसकेको छ साथी हो। यो धर्म संस्कृतिको कुरामा रेला होइन। र यहाँ अर्को एमाले काङ्ग्रेसका झुन्डमुन्ड झोलेहरूले भन्ने गर्छन् तिमीहरू विकास विरोधी, धर्म संस्कृति सभ्यता मासेर त्यो विकास हो कि विनाश हो आफै विचार गर्नु तपाईँहरूले। विकासको नाममा पशुपतिमा डोजर हाल्ने नियत होला, यहाँको धर्म संस्कृति चाहिँ विनाश गर्ने चाहिँ नियत होला, त्यो चाहिँ बन्द गर्नुहोस्। विकास के हो त्यो हामीलाई राम्रोसँग थाहा छ। हाम्रो आस्थासँग जोडिएको चिज, हाम्रो पुर्खाहरूले दसौँ हजार वर्षदेखि मानेर आएको ठाउँमा तपाईँहरूले जुन हात हाल्ने काम गर्नुभएको छ यो गलत भएको छ, यो सोचिनुहोस्। र अर्को कुरा, पूर्वको हकमा जुन त्यहाँ भइरहेछ, जुन अहिले गतिविधि भइरहेछ, त्यसमा हाम्रो पूर्ण हामीले हेरिरहेछौँ। र अर्को कुरा, यहाँ पूर्वमा विभिन्न खालका सङ्गठनहरू सक्रिय छन्, तपाईँहरू पनि त्यहाँदेखि सुरक्षित रहनुहोस्। त्यो लिम्बूको मात्रै होइन, राईको मात्रै होइन, सबैको साझाको, हिन्दू बौद्ध किराँतको सबैको साझा धार्मिक स्थल हो। हिन्दू बौद्ध किराँतलाई जोड्ने एउटा प्राचीन हाम्रो पुर्खाहरूले हिजो दसौँ हजार वर्षदेखि मानी पुजी आएको ठाउँ हो, त्यहाँ हामीले रक्षा गर्छौँ। त्यसको लागि हिन्दू बौद्ध किराँत एक भएर सडकमा आइसकेका छ। हिन्दू बौद्ध किराँत एक भएर आइसकेका छ। गुरु पुष्कर गुरुले भनिसक्नु भएको छ, हामी छौँ। त्यसले गर्दाखेरि तपाईँ अब हिन्दू र बौद्ध किराँत एक भइसक्यो, अब हट्नुहोस्। म धेरै भन्न चाहन्न भन्दै मेरो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। नमस्ते।